हिन्दूहरूको महान पर्व महाशिवरात्रि आएसँगै पशुपति क्षेत्रमा जोगी बाबाहरूको चहल पहल बढेको छ। देश विदेशबाट आएका बाबाहरूको वेशभूषा र शैली युवा पुस्ताका लागि विशेष आकर्षण बन्ने गरेको छ। एक रिपोर्ट।
हिन्दू धर्मावलम्बीहरूको महान पर्व शिवरात्रि नजिकै गर्दा यति बेला पशुपतिमा जोगी बाबाहरूको भिड बढ्ने गरेको छ। बाबाहरूले आफूहरूलाई सेलिब्रेटी बनाउन शारीरिक सजावटमा समेत विशेष मेहनत गरेका छन्। पशुपतिको जात्रा सिद्राको व्यापार भनेझैँ यहाँको चहलपहल पशुपति क्षेत्रमा भिन्न भिन्न किसिमले देख्न पाइन्छ। एकातिर आराध्य देव पशुपतिनाथको महिमा गाथा गाएर पूजा अर्चना गर्नेहरूको एउटा भिड छ भने अर्कोतिर जोगी सन्यासी मार्फत मनोरञ्जन लिनेहरूको पनि बाक्लो उपस्थिति रहेको छ। युवाहरूको आकर्षण बनकाली क्षेत्रमा छ। जोगीहरूसँग सेल्फी लिएर सामाजिक सञ्जाल रङ्गीन बनाउने लोभ विशेष गरी युवा पुस्तामा देखिन्छ। कतिपय जोगी बाबाहरूले फोटो खिचेको समेत पैसा माग्ने गरेका छन्। धुनी जगाएर बस्ने जोगी बाबाहरूको यो उपस्थिति शिवरात्रि महत्त्वको एउटा उल्लेखनीय पाटो बन्दै आएको छ। त्यसो त यी बाबा मार्फत गाँजा खाएर शिवरात्रिलाई विकृति बनाएको अपजस युवाहरूले पाउने गरेका छन्। जोगीका भेषमा कानुन वर्जित क्रियाकलाप गर्नेहरू पनि छन्। यद्यपि सांस्कृतिक पर्व शिवरात्रिको महत्त्वलाई सबै तह र तबकाले स्वीकार्दै आएका छन्। चारधाम मध्येको शिर मानिने भगवान शिवको यस पुण्य अवसरमा दर्शन गरे जीवनकै सौभाग्य हुने विश्वास गरिन्छ। आध्यात्मिक साधकहरू महाशिवरात्रि नेपालको धार्मिक पर्यटन देश विदेश फैलाउने शुभ अवसरका रूपमा उपयोग गरिनुपर्ने बताउँछन्।
अब हामी नेपालीहरूकै जिम्मेवारी आइसकेको छ, यसलाई सही किसिमको ज्ञान र विज्ञान हामीले यहाँ फैलायौँ भने उहाँहरूले पनि बुझ्नुहुनेछ र सबैले बुझ्नेछौँ र यो एक विशिष्ट संस्कृति हुन्छ र यसले धर्म संस्कृतिको रक्षा गरेर सम्पूर्ण मानवलाई चाहिँ अन्तमा उनी शिवको साक्षात्कार गर्ने, अर्थात् हामी भन्छौँ कल्याण मुक्ति भन्छौँ, मुक्ति प्राप्त गर्ने यो महान पर्व हो शिवरात्रि।
अधिकांश बाबाहरू भारतबाट आएका छन्। अघिल्ला वर्षहरूमा व्यवस्थापन कमजोर भएको भन्दै बाबाहरूले पशुपति विकास कोषप्रति असन्तुष्टि व्यक्त गरेका थिए। यस वर्ष कोषले त्यो गुनासोलाई मध्यनजर राखी कमजोरी हुन नदिने प्रतिबद्धता दोहोर्याएको छ। यो वर्ष 4000 साधु सन्त आउने अपेक्षा गरिए पनि यो समाचार तयार पार्दासम्म 1000 साधु सन्त आएका छन्। यसरी आउने साधु सन्तको लागि खानपान, धुनीका लागि पर्याप्त दाउरा र फर्कदाका लागि दक्षिणाको व्यवस्था मिलाएको कोषको भनाइ छ। पक्कै पनि अरू बेला साग पखाला, शिवरात्रिमा पाप पखाला भने जस्तै कैयौँ मान्छेहरू आफ्नो पापलाई पखालेर पुण्यमा परिणत गर्न आएको देखिन्छ भने धेरैजसो युवाहरू मनोरञ्जनको लागि पनि आएको देखिन्छ। पशुपति क्षेत्र धार्मिक पर्यटनको क्षेत्र हो नै, अझै यसलाई शिवरात्रिको बेला व्यवस्थित र मर्यादित बनाएर गइयो भने यसका सम्भावनाका ढोकाहरू तनाम रूपमा खुल्ने देखिन्छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा दिवाकर पोखरेलका साथमा भौतिक मल्ल, पशुपति क्षेत्र, काठमाडौँ।
समाचार जारी नै छ, हामी ब्रेकपछि आउँछौँ।